स्वर्गद्वारीका उपमेयर मिनराज राना मगरको सवारी दुर्घटनामा दुःखद निधन, नगर शोकमा। दर्शकवृन्द, प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपमेयर मिनराज राना मगरको शनिबार भएको सवारी दुर्घटनामा परी दुःखद निधन भएको छ। जनप्रतिनिधिका रूपमा सक्रिय भूमिका निर्वाह गर्दै आएका राना मगरको असामयिक निधनले स्वर्गद्वारी नगरपालिका मात्र होइन, समग्र जिल्लालाई नै स्तब्ध बनाएको छ। प्राप्त जानकारी अनुसार उपमेयर राना मगर आफैले चलाइरहनु भएको लो प्र 01 001 झ 0008 नम्बरको गाडी स्वर्गद्वारीबाट भनबाङतर्फ जाँदै गरेको थियो। सोही क्रममा स्वर्गद्वारी नगरपालिका 2 स्थित बाङ्गेसल्ला क्षेत्रमा पुगेपछि गाडी अचानक अनियन्त्रित भई सडकबाट तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते हुनुभएका राना मगरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक सुजन बाबु विश्वकर्माका अनुसार गाडी सडकबाट करिब 500 मिटर तल खसेको थियो। दुर्घटनाको जानकारी प्राप्त हुनासाथ प्रहरी निरीक्षक विश्वकर्माको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली तत्काल घटनास्थलमा पुगेको थियो। टोलीले घटनास्थलको निरीक्षण गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाएको जनाएको छ। प्रहरीका अनुसार दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान भइरहेको छ। सडकको अवस्था, सवारीको प्राविधिक पक्ष तथा अन्य सम्भावित कारणबारे अनुसन्धानपछि मात्रै दुर्घटनाको वास्तविक कारण खुल्ने बताइएको छ। उपमेयर राना मगर स्थानीय तहमा लोकप्रिय र सक्रिय जनप्रतिनिधिका रूपमा परिचित हुनुहुन्थ्यो। नगरपालिकाको विकास, पूर्वाधार निर्माण, सामाजिक अभियान तथा नागरिकका समस्याप्रति संवेदनशील भएर काम गर्दै आउनुभएका उहाँको निधनले नगरपालिकाले एक अनुभवी र जनप्रिय नेतृत्व गुमाएको स्थानीयवासीहरूले बताएका छन्। दुर्घटनाको खबर सार्वजनिक भएसँगै स्थानीयवासी, जनप्रतिनिधि, कर्मचारी तथा विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरू शोकाकुल बनेका छन्। सामाजिक सञ्जाल मार्फत समेत उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने क्रम जारी रहेको छ। धेरैले उहाँलाई जनताको सुख दुःखमा सधैँ साथ दिने सरल स्वभावका र विकासप्रेमी जनप्रतिनिधिका रूपमा स्मरण गरेका छन्। स्वर्गद्वारी नगरपालिका जनप्रतिनिधि तथा कर्मचारीहरूले उपमेयर राना मगरको निधनले अपूरणीय क्षति पुगेको बताएका छन्। उहाँको योगदानलाई सधैँ सम्झिरहने उल्लेख गर्दै नगरपालिकाले शोक व्यक्त गरेको छ। उपमेयर राना मगरको पार्थिव शरीर आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारको जिम्मा लगाइने तयारी भइरहेको प्रहरीले जनाएको छ। उहाँको निधनप्रति विभिन्न सङ्घ संस्था, राजनीतिक दल तथा सरोकारवालाहरूले गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। उहाँको असामयिक निधनले स्वर्गद्वारी नगरपालिका यतिबेला शोकमा डुबेको छ भने स्थानीयवासीहरूले एक कर्मशील, जनमुखी र समर्पित जनप्रतिनिधि गुमाएको अनुभूति गरेका छन्।